ओके, नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज भने चाहिँ हामी बाबु राई, अस्ति मैले प्रेम जोडी फेसबुकमा चाहिँ लभ परेर चाहिँ बिहे गर्नुभएको जोडीको बारेमा कुराकानी गरेको थिएँ भने आज म उहाँहरूको घरमा आएको छु। उहाँहरू बस्ने ठाउँ चाहिँ यस्तो छ, निकै नै नाजुक अवस्थामा बस्नुहुन्छ उहाँहरू। तपाईँलाई म देखाउन चाहन्छु, यतापट्टि देखाइदेऊ त एकचोटि क्यामेरा। यो चाहिँ जस्ताको टहरो छ होइन, यो जस्ताको टहरोको साइडमा चाहिँ यसरी एउटा कोठा लिएर बस्नु भएको छ। यता यता यो चाहिँ सातदोबाटोबाट भित्रपट्टि हो होइन। यसरी एउटा कोठामा चाहिँ दुईजना यसरी बस्नु भएको छ। नमस्ते गरिदिनु न सबैलाई।
जिन्दगी सोचेको जस्तो सरल र सजिलो कहाँ हुन्छ र? जिन्दगी जिउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै त्याग गर्नुपर्छ। बाँच्नु मात्रै ठुलो कुरा होइन, बाँचेपछि माया पाउनुपर्छ, स्नेह पाउनुपर्छ। जिन्दगीमा धेरै कुराहरू सोचिरहेका हुन्छन् मानिसले। जिन्दगीमा अगाडि बढौँला, केही गरौँला, केही रकम कमाउला, घर बनाउला, जग्गा किनौँला, आफूले चाहेको जस्तो जिन्दगी जिउँला भनेर सोचिरहेका हुन्छन्। नाम बाबु राई, उमेर आज 31 वर्ष भयो। 4 वर्ष अगाडि रुखबाट लडेर ढाडको स्पाइनल कर्ड भाँचियो, तर पनि जिन्दगीसँग केही पनि गुनासो छैन। अपाङ्ग श्रीमती कमाउन जान्छिन्। श्रीमतीले कमाएको केही रकमले घर चलिरहेको छ। बाबु राई न कमाउन सक्छन्, न हिँड्न सक्छन्, न डुल्न सक्छन्। सक्छन् त केवल माया दिन सक्छन्। आफ्नो श्रीमतीलाई दुई वचन मिठो बोल्न सक्छन्। हेर्नुहोस् त, यो जोडी हेर्दाखेरि तपाईँलाई पनि अचम्म लाग्नेछ। दुवैजना अपाङ्ग हुनुहुन्छ। बाबु राईको श्रीमतीको जन्मेको केही वर्षमा नै खुट्टा जलेको रहेछ। बाबु राईको यस्तो अवस्था छ। यो भिडियो हेर्दाखेरि साँच्चै पनि लाग्छ कि संसारमा माया भन्ने चिज अझै जिउँदैछ। मायाले नै संसार थामेको भन्छन् नि, यो जोडीलाई देख्दाखेरि त्यस्तै लाग्नेछ। जिन्दगीमा बाँच्नलाई धेरै कुरा नचाहिने रहेछ भनेर पनि सिकाउँछ यो जोडीले। तर अब भने चाहिँ जिन्दगी काट्नलाई निकै नै गाह्रो भएको छ। आज हामी तपाईँलाई निकै नै अनौठो प्रेम बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। आज हामीले केही रकम सहयोगार्थ रूपमा लिएर आएका छौँ। आजको दिनमा यो भिडियोले सम्पूर्ण दर्शकबिनहरूको मनलाई परिवर्तन गरिदियोस्। बाबु राईलाई जिन्दगी कटाउनलाई थोरै मात्रै भए पनि रकम सहयोग गरिदिनुहोस्, जसले गर्दा बाबु राईको जिन्दगी अझ राम्रो बनोस्। नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
ओके, हामीलाई चाहिँ उषा थापा मगरले चाहिँ रु 25,000 रुपियाँ पठाइदिनु भएको छ र यो रकममा चाहिँ मैले आफूले नै केही रकम 500 रुपियाँ चाहिँ मैले आफूले थपेर उहाँलाई दिएको छु। त्यही भन्न चाहन्छु। र यो चाहिँ हजुरलाई है, यो चाहिँ हजुरलाई छ र यो रकमले चाहिँ हजुरले केही महिनालाई पुग्छ होला होइन, र केही युज गर्नुहोला तपाईँहरूले होइन। र के भन्न चाहनुहुन्छ उष्णा थापा दिदीलाई, के भन्न चाहनुहुन्छ?
उष्णा थापा दिदी है, अब तपाईँले हाम्रो यो अवस्था देखेर हजुरहरूले सहयोग गरिदिनु भयो। हजुरहरूलाई हृदयदेखि नै धेरैभन्दा धेरै म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो टुकी नेपाल युट्युब च्यानल भाइ कृष्ण परियार भाइलाई एकदम मनमुटुदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, ताकि हाम्रो यो भिडियो पहिलाको भिडियो बनाउनु भयो, यहाँदेखि हामीलाई सहयोगहरू आएको छ। धन्यवाद भन्न चाहन्छु धेरैभन्दा धेरै।
यो भाइले नै अब हामीलाई चाहिँ अब भिडियो बनाएर अहिले रकमहरू आउँदैछ, सहयोग रकमहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। सहयोगी मनमुटुहरूमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भने जस्तो सहयोग चाहिँ अब आइरहेको छैन, अझै सहयोग गरिदिनु होला भोलिको दिनहरूमा पनि भन्न चाहन्छु।
बहिनी के भन्न चाहनुहुन्छ?
म मेरो श्रीमानलाई धेरै माया गर्छु। मेरो श्रीमानको अवस्था यस्तो छ, म यस्तो यस्तो छ, मेरो खुट्टा एउटा छैन। अनि बुढोको जस्तै अब कम्मरदेखि तल चल्दैन, केही गर्न सक्दैन। सहयोग गरिदिनु होला हेर्नेहरूले।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी। विधिले यस्तो अन्याय गरे झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरे झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। माली बिनाको जङ्गली फुल झैँ फुलौँ म कसरी, हो फुलौँ म कसरी। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी।
जस्तो बाबु दाइ, जिन्दगीमा एउटा घटना घटिसकेपछि अब त्यो हिसाबले आर्थिक रकम पनि कतैबाट उठेको छैन जस्तो कुराकानी गर्नुभयो तपाईँले होइन?
हजुर।
कस्तो लाग्छ दाइ यसरी घर परिवार चलाउन नसक्दाखेरि, घर परिवार चलाएर बस्नुपर्ने उमेरमा आफू यसरी खाटमै पल्टेर बस्दाखेरि कस्तो लाग्छ?
अब त्यो त एकदमै अब कस्तो लाग्छ भनौँ है, दुःख लाग्छ नि, अब तनाव हुन्छ उत्तिकै होइन। अब आफ्नो काम हुँदैन, अब पहिला जस्तो काम गर्न सकिँदैन, त्योमाथि अब घरमा यस्तो समस्याहरू दुःख छ भनौँ न होइन। अब कहाँबाट के खाने, अब भोलि के हुने, के खाने होइन, के लाउने, अब ठिकै छ, अब काम गर्न सकिँदैन। अनि रुममा फेरि एक्लै भइन्छ कि, अब ऊ काममा जान्छ दिनभरि एक्लै। अब बिहान मेरो 11 बजीतिर खाना हुन्छ, खाना पकाउँछु अनि यताउता भाँडा साँडा माझ्छु, अनि के हुन्छ है, के भन्दा पनि अब एक्लै बस्यो, मनमा अनेकौँ कुराहरू खेल्ने क्या। अब अनेकौँ कुराहरू पनि केही काम छैन, कसरी भोलिको दिनहरू टार्ने होला होइन। अब त्यस्तो कुराहरूले चाहिँ एकदम अब पैसा छैन, यताउता समस्याहरू भइरहेको हुन्छ। अनि एकदम यो टाउको दुखाउने क्या, त्यस्तो कुराहरू भुल्ने, अनि ए काम छैन, अनि त्यही काम उसको लागि त्यो कुराहरू मनमा खेलेको खेलेको हुने। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ त्यो पोते उन्ने काम के, पोते उन्दै त्यसले पनि टाइम पास हुँदो रहेछ नि त, त्यो मनलाई चाहिँ खेलाउनु नदिने क्या पहिला जस्तो त्यस्तो हुने। अनि पोतेहरू उन्ने गर्छु गर्छु।
तपाईँले गीत पनि गाउनुभयो अस्ति, गीत पनि सुन्यो, तपाईँको स्वर पनि एकदमै राम्रो छ है।
हजुर हजुर
गीतहरू गाएर जस्तो विक्रम र मनु छन्, त्यसरी विक्रमको मनुको त भिडियो हेर्नु भयो होला तपाईँले।
हजुर धेरै
विक्रमले कति मजाले गीत गाउँछ होइन।
हजुर
तपाईँलाई त्यस्तो खालको गीतहरू गाउने अपर्च्युनिटीहरू मिल्यो, कसैले गाउन लगाउनु भयो भने गाउनुहुन्छ कि हुन्न?
त्यस्तो पायो भने धेरै राम्रो हुन्छ मेरो लागि। त्यस्तो गीतहरू होइन गाउनु रहर छ मेरो पनि। अब स्वर चाहिँ राम्रो छ कि छैन, राम्रै छैन है त्यसमा, तर पनि त्यस्तो पायो भने अब अरूभन्दा पनि मेरो लागि चाहिँ धेरै अब राम्रो हुन्थ्यो भनौँ न। एक त अरू काम केही पनि गर्न सकिँदैन है,